नमस्कार दर्शकवृन्द, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। आजको माउन्टेन संवादमा हामी चुरे क्षेत्रको विनाश र चुरे क्षेत्रलाई संरक्षण गर्नका लागि भइरहेका प्रयास तथा चुरे क्षेत्रबाट नेपालले लिन सक्ने लाभ लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। साथै केही आर्थिक विषयमा पनि केन्द्रित रहनेछौँ। हामीसँग हुनुहुन्छ पूर्व अर्थ सचिव तथा राष्ट्रिय चुरे तराइ मधेस संरक्षण विकास समितिका पूर्व अध्यक्ष रामेश्वर खनाल। खनालज्यू, यहाँलाई स्वागत छ।
नमस्कार।
अहिले पछिल्लो समय चुरे क्षेत्रको अवस्था कस्तो छ?
चुरे क्षेत्र यो आर्थिक वर्ष 61-62 पछि लगातार चुरेबाट ढुङ्गा गिट्टी लकडीको दोहन भएको कारणले 68-69 ताका आइपुग्दाखेरि चुरे कतिपय ठाउँमा मरुभूमिकरण भयो। चुरे मात्रै मरुभूमिकरण भएन कि चुरेको तलपट्टि भावरमा पानीको सङ्कट उत्पन्न भयो, पानीका स्रोतहरू सुके, किसानहरूले जहाँ खेती गरिरहेको थिए त्यहाँ सिँचाइ पुग्न सकेन, खानेपानीको प्रबन्ध पनि धेरै कमजोर भयो र त्यसको प्रभाव तल तराइ मधेस क्षेत्रमा पनि पर्यो। किनभने चुरे भनेको नेपालको पानी सञ्चय गर्ने क्षेत्र हो। चुरेमा हरियाली रहेन भने त्यो नाङ्गो डाँडोले पानी सोच्न सक्दैन, पानी सरर बगेर जान्छ। पानी सँगसँगै तपाईँको चिनीको पहाडमा पानी खनाउनु भयो भने चिनी पनि बगाएर पानी लिएर जान्छ नि, चिनी पग्लेर जान्छ। त्यस्तै किसिमको चुरेको पहाडको प्रवृत्ति भनेको करिब करिब चिनीको पहाड जस्तै हो। त्यो यदि फरेस्ट कभर त्यहाँ भयो, रुखले ढाक्यो, एकदम घना जङ्गल छ भने त्यहाँ माटो बगाउँदैन। जहाँ जङ्गल कटानी भएको छ, रुख कटानी भएको छ, त्यहाँबाट माटो बगाएर लिएर गएर त्यो माटो तल तराइ मधेससम्म गएर थुप्रिन्छ र माटो र पानी एकदम भल भएर जाँदाखेरि तराइ मधेसको जग्गा पनि त्यसले काट्छ। प्रत्येक वर्ष तराइ मधेसमा एउटा नदीले 30-40 हेक्टेयर जमिन कटान गर्ने प्रत्येक वर्ष मामुलीमा, कुनै कुनै तपाईँको चाहिँ 1000-1200 हेक्टेयर पनि कटान गर्ने।
जमिन कटान गर्न,
त्यसले गर्दाखेरि खास गरी 12देखि लिएर 70सम्मको तराइ मधेसमा जमिन एकदम थुप्रै भएको कागजमा, तर खोलाले बगाएर खेती गर्ने सम्पत्ति केही पनि नभएको त्यस्तो परिवार थुप्रै भेटिन्छ महोत्तरीमा, धनुषामा नहुँदाखेरि।
यो चुरे संरक्षण नहुँदाका
अनि करिब करिब यो 68-69कै आधा आधीदेखि मिडियामा, पत्रपत्रिकामा, हाम्रो राष्ट्रिय स्तरका पत्रपत्रिकामा चाहिँ यो चुरे संरक्षण गरिएन भने तराइ मधेस मरुभूमिकरण हुन्छ भन्ने आवाज चर्किएर उठ्यो। तर त्योभन्दा अगाडि नै करिब 66 साल ताका तत्कालीन राष्ट्रपति सम्माननीय डाक्टर रामवरण यादवज्यू, उहाँ चुरेको विनाशको कारणले तराइ मधेस मरुभूमिकरण हुन्छ, तराइ मधेसमा हाम्रो पालामा 20-30 फिट खन्दाखेरि पानी आउँथ्यो इनारमा, अहिले 200 फिट खन्दा पनि पानी आउन छोड्यो। त्यस कारणले तराइ मधेसलाई बचाउने हो भने चुरेको संरक्षण गर्नुपर्छ, म त्यसको निमित्त प्रतिबद्ध छु, सरकारले यसलाई सहयोग गर्नु पर्यो। पटक पटक उहाँले अर्थमन्त्री, म त्यो बेलामा अर्थ सचिव थिएँ, मलाई बोलाएर उहाँले यो कार्यक्रम राख्नै पर्यो, होइन भने तपाईँहरूले भोलि गएर तराइ मधेसमा मानव बस्ती रहने अवस्था पार्नुहुन्न, पर्यावरणीय शरणार्थी भएर त्यहाँ रहेका नेपालीहरू चाहिँ कि पहाडतिर आउनुपर्ने हुन्छ कि चाहिँ अरू देशतिर जानुपर्ने हुन्छ, यो पर्यावरणीय शरणार्थी मधेसीहरूलाई नबनाऊ र उहाँले भनिसकेपछि सरकारले 67 सालदेखि नै राष्ट्रपति चुरे संरक्षण कार्यक्रम त सुरु गरेको थियो, र त्यो गरे पनि त्यति प्रभावकारी हुन सकेन।
हो।
वन मन्त्रालय अन्तर्गत सानो इकाइ एउटा शाखाले दुई चारजना कर्मचारी राखेर काम चाहिँ प्रभावकारी भएन, राखेको बजेट पनि खर्च गर्न सकेनन्। त्यो बेलामा चाहिँ करिब 67 सालदेखि लिएर 69-70 सालसम्म तपाईँको 1 अर्ब 16 करोड जति बजेट राखेको थियो, खर्च तपाईँको 80 करोड पनि भएन, खर्च पनि गर्न सकेनन्। 68-69मा मिडियाले चर्को आवाज उठाएपछि नेपाल सरकारको कानमा पनि त्यो पर्यो। यथार्थमा त्यहाँ गएर हेर्दाखेरि संसदीय समितिले तपाईँले देखिहाल्नु, त्यो बेलामा व्यवस्थापिका संसद संविधान सभाको प्राकृतिक स्रोत साधन समितिको अध्यक्ष माननीय शान्ता चौधरी हुनुहुन्थ्यो। उहाँले एउटा टोली बनाएर तराइ मधेसमा गएर हेर्नुभयो, अवलोकन गर्नुभयो। हेर्दाखेरि स्थिति एकदम दयनीय छ। यदि चुरे संरक्षणको निमित्त प्रभावकारी र ठोस ढङ्गले काम गरिएन र खास गरी रुख कटानी गर्नको निमित्त र ढुङ्गा गिट्टी जथाभावी निकाल्नको निमित्त नियन्त्रण गरिएन, व्यवस्थित गरिएन भने तराइ मधेस चाहिँ मरुभूमिकरण हुन्छ भन्ने निष्कर्ष त्यो बेलामा समितिले निकाल्यो। निकालेपछि केही सिफारिस गर्यो, नेपाल सरकारले मानदण्ड बनायो, मानदण्ड पालना हुन सकेन। त्यो हुँदै हुँदै गइसकेपछि 71 साल असार 2 गते नेपाल सरकारले यो पुरानो मानदण्डहरू चाहिँ अब कडाइका साथ कार्यान्वयन गर्नु पर्यो, साथसाथै चुरे संरक्षण गर्नको निमित्त प्रभावकारी ढङ्गले काम गर्ने एउटा अलग्गै स्वायत्त निकाय खडा गर्नु पर्यो भने राष्ट्रपति चुरे तराइ मधेस, किनभने चुरे चाहिँ तराइ मधेसको जीवनसँग गाँसिएको छ। चुरे भौगोलिक रूपमा चाहिँ पहाड हो, नेपालको सबभन्दा कान्छो पहाड हो, तर चुरे एउटा स्वतन्त्र पहाड चाहिँ होइन।
चुरेमा कुनै किसिमको भएको गतिविधि भयो भने त्यो गतिविधिको प्रत्यक्ष प्रभाव तराइ मधेसमा पर्छ। त्यही भएर चुरे मात्रै होइन कि चुरे तराइ मधेस तिनटै गाँसेर संरक्षण विकास समिति गठन गर्नु पर्यो भने नेपाल सरकारले गठन गर्यो। गरेपछि केही काम चाहिँ 1-2 वर्ष प्रभावकारी भयो। अब अहिले अलिकति सुस्त काम पनि सुस्त भएको छ भन्ने मैले मोटामोटी सुन्छु। अब यसै बिचमा चुरेको स्थिति सुध्रिसकेको छैन, सुधार्न किन हामीले 30-40 वर्ष लगाएर बिगारेको कुरा हो त्यो। पछिल्लो
अहिले कुल भूभाग कति छ यसको? जस्तो तपाईँले अघि भन्नुभयो विभिन्न क्षेत्रमा चाहिँ नाङ्गो पहाड भइसकेको छ।
अब यो 36 जिल्लामा फैलिएको छ। जस्तै भोजपुरमा पनि केही चुरेको सानो अंश पर्छ, काभ्रेमा पर्छ, तनहुँमा पर्छ, पहाडी जिल्लाहरूमा पनि यसको अंश केही पर्छ। 36 जिल्लामा फैलिएको छ र 18,69,000 हेक्टेयर जमिन जति यो चुरे क्षेत्रमा ओगटेको छ।
चुरे क्षेत्रले ओगटेको छ। यो
र त्यो क्षेत्रले ओगटेकोमा चाहिँ त्यहाँ भएको जनसङ्ख्या त मोटामोटी 50 लाख मात्रै हो, चुरे क्षेत्रमै भएको जनसङ्ख्या चुरे भावरमा।
हो।
तराई मधेससम्म जोड्ने हो भने नेपालको करिब करिब आधा जनसङ्ख्या चुरेबाट प्रभावित हुन्छ अथवा चुरेबाट लाभान्वित हुन्छ। चुरेलाई राम्रोसँग संरक्षण गरियो भने आधा जनसङ्ख्या लाभान्वित हुन्छ, चुरेको विनाश गरियो भने चुरेको विनाशको कारणले आधा जनसङ्ख्याको दुर्गति हुन्छ।
यसमा स्थानीय बासिन्दाहरूको कस्तो छ भूमिका? विभिन्न समुदाय बनाएर समुदायलाई वन हस्तान्तरण गरेको छ, संरक्षण पनि गर्ने कुरा छ, यसको प्रभाव कस्तो परेको छ?
होइन, स्थानीय समुदायको सहभागिता बिना त कुनै पनि किसिमको विकासको कार्यक्रम होस् अथवा संरक्षणको कार्यक्रम होस् अथवा कुनै पनि किसिमको नीति कार्यान्वयन गर्न सकिँदैन। सबैभन्दा बढी प्रभावित त स्थानीय समुदाय नै छ। अब समुदायमा आम मानिस प्रभावित हुँदाहुँदै पनि यदि एक दुईजना मान्छेको व्यक्तिगत स्वार्थ गाँसिएको छ, त्यसबाट चुरेको दोहनबाट लाभ लिएका छन् भने त्यो एक दुईजना मान्छेले यताकता चाहिँ विरोध गरेका होलान्।
लाभ लिए।
तर आम मानिस, म त के भने म 36 जिल्ला घुमेँ त्यो बेलामा, करिब 1 वर्ष 5 महिना जति काम गर्दाखेरि 36 जिल्ला घुमेँ। समुदायसँग कुरा गर्दाखेरि उहाँहरू के भन्नुहुन्छ भने हामीहरू एक त पहिला कुनै बेलामा हाम्रा पुर्खाहरू यहाँ आएर बस्नै नहुने थियो, किन चुरे आजभन्दा 70 वर्ष अगाडि चुरेमा बसोबास थिएन। 2011 सालको तथ्याङ्क तपाईँले हेर्नुभयो भने चुरे क्षेत्र र बाबर क्षेत्रमा बस्तीहरू कति पनि थिएनन्, त्यो घना जङ्गल नै थियो।
त घना जङ्गल होला।
प्राकृतिक रूपमा पनि एक किसिमले त्यो बस्न लायक थिएन, किनभने त्यो मच्छर एकदम लाग्थ्यो। चुरे क्षेत्र र बाबर क्षेत्र भनेको नेपालको वन्यजन्तुको, नेपालमा रहेका ज्यादै बहुमूल्य अन्तर्राष्ट्रिय स्तरमा हामीले देखाउने, पर्यटकहरू आएर हेर्ने खालका वन्यजन्तु भएको क्षेत्र पनि त्यो हो। त्यो चाहिँ एक किसिमको बायोलोजिकल करिडोर हो जहाँ सबै किसिमको यो जैविक विविधता पाइन्छ। सर्पजातिका प्राणीदेखि लिएर घिस्रिने प्राणीदेखि लिएर सबै किसिमका वन्यजन्तु त्यहाँ पाइन्छ। 11 सालपछि जब नेपाल सरकारले मलेरिया उन्मूलन कार्यक्रम लागू गर्यो, पूर्व पश्चिम राजमार्ग ठ्याक्कै चुरेको फेदीबाट पूर्वदेखि पश्चिमसम्म गयो, त्यसले गर्दाखेरि त्यो राजमार्गको वरिपरि बस्ती बस्न सुरु गर्यो। मैले तपाईँलाई एउटा उदाहरण दिन्छु। 2011 सालको जनसङ्ख्यामा हेटौडाको जनसङ्ख्याभन्दा अम्लेखगञ्जको जनसङ्ख्या बढी थियो। हेटौडामा जम्मा 170-80 मात्रै मान्छे थिए भन्नाले त्यस्तै अब 40-50 घर मात्रै थिए होला सायद। अब अहिले हेटौडा नेपालको एउटा ठुलो सहर, नारायणघाट भरतपुर एउटा ठुलो सहर, त्यो बेलामा जब कि नारायणघाट भरतपुरमा कुनै पनि किसिमको बस्ती थिएन। चितवन जिल्लामै थारूको बस्ती बाहेक थारूहरू चाहिँ उनीहरूको किसिमको जिन्सको कारणले पनि मलेरिया प्रतिरोधी, अरू अरू जात जाति त्यहाँ भेटिँदैन थियो। मलेरिया उन्मूलन गरेर पहाडबाट तराईमा बस्ती बसाल्ने अनि मधेसतिरका मान्छे पनि माथि आएर बस्ने यो हुन थालेपछि चुरेको फेदीमा बस्तीहरू विकास हुँदै गयो, जसले बस्तीले त केही कुरा माग गर्छ, बस्तीले लकडी माग गर्छ। चुरेमै जङ्गल थियो, चुरेमा सालको राम्रो एउटा हेबिटाट हो, साल हुर्किने ठाउँ भनेको चुरे हो।
चुरे
अब एकचोटि काटिसकेपछि चुरेमा फेरि रुख आफै पलाउँदैन, किनभने त्यहाँको माटो मलिलो माटो चाहिँ को पत्र एकदम कम छ। अब अध्ययनले के देखाउँछ भने त्यहाँ 6 इन्चीभन्दा बढी मलिलो माटो त्यो चुरेको पहाडमा।
अहिले नयाँ बोटहरू छैनन्।
नयाँ बोट चाहिँ अब जहाँ वृक्षारोपण गरेर टिकाउन सकियो त्यहाँ चाहिँ टिकेको छ, तर टिकाउन पनि एकदम गाह्रो छ। मै हुँदाखेरि पनि त्यहाँ चुरेको पहाडमा सम्माननीय राष्ट्रपति, त्यो बेलाको राष्ट्रपति डाक्टर रामवरण यादवलाई लिएर गएर चुरेको जहाँ नाङ्गो भएको डाँडा थियो, आफै पलाएको भए त नाङ्गो डाँडा किन हुन्थ्यो र? अहिले तपाईँ हवाईजहाज चढेर यहाँबाट महेन्द्रनगर कञ्चनपुरसम्म अथवा झापाको दमकसम्म जान थाल्नुभयो भने चुरेको पहाडै पहाड भएर कतिपय अवस्थामा यात्रा गर्नुपर्ने हुन्छ। तल हेर्नुभयो भने ठाउँ ठाउँमा मरुभूमिकरण भएको एकदम पहेँलो उजाड डाँडाहरू देखिन्छ। त्यो डाँडा किन भयो भने प्राकृतिक रूपमा बिरुवाहरू हुर्कँदो हो त, किनभने बिरुवाले एउटा रुखले आफ्नो बिउ त तल झार्छ, यदि माटो मलिलो भयो भने त स्वाभाविक रूपमा पलाउँछ, चुरेमा त पलाउने वातावरण पनि छैन। यदा कदा केही गरी पलायो भने
अब यसको संरक्षणमा नयाँ बोट पनि हुर्काउन सक्ने गरी केही छ उपाय?
उपाय छ। एउटा चुरेको फेदीमा बस्ने मानिसहरू र चुरेको त्यो भिरालो जमिनमा पनि मानिसहरूको बस्ती छ। यहाँसम्म कि 30 डिग्री स्लोपभन्दा 30 डिग्री भनेको करिब यस्तो यस्तो स्लोप, त्यो स्लोपभन्दा बढीमा मान्छे बसेका छन्, जुन एकदम जोखिमयुक्त हो मान्छेको जीवनको लागि, घरको लागि, खेतीपातीको लागि पनि जोखिम छ, त्यहाँ खेती हुन सक्दैन। त्यही पनि मानिस किनभने अब गरिब भएपछि, विकल्प नभएपछि, पैसा भए त मान्छेले गएर मधेसमा गएर जग्गा किन्थ्यो होला अथवा काठमाडौँमा आएर जग्गा किन्थ्यो होला।
कहाँ जाने भने
विपन्नताको कारणले धेरै मान्छे धकेलिएर त्यहाँ गएर बसेका छन् र त्यहाँ प्रायः तपाईँ करिब करिब 70% जनसङ्ख्याको आफ्नो लाल पूर्जा पनि छैन।
चुरे क्षेत्रमा।
अब त्यस्तो व्यक्तिको आम्दानीको स्रोत भनेको त्यहीँको लकडी, त्यहीँको गिट्टी, त्यो अब गिट्टी उनीहरूले स्वेच्छाले निकालेको होइन, थाहा छ गिट्टी निकाल्दाखेरि हामीलाई हाम्रो बस्तीलाई बेफाइदा हुन्छ भन्ने थाहा छ, तर कसैले ज्यालामा काम लगाउँछ, कसैले पैसा दिन्छ भने उहाँहरू बाध्य भएर निकाल्नु भएको छ।
यो त एउटा
त्यही भएर विकल्प के हो भने एउटा उहाँहरूलाई आय आर्जनको नयाँ विकल्प दिने। आय आर्जनको निमित्त अहिले चुरेमा चाहिँ पशुपालन गर्ने चलन छ, थियो त अहिले पनि छ। त्यही भएर हामीले के गरेका थियौँ भने म चुरेमा हुँदाखेरि पशुपालनलाई चरीचरण क्षेत्रहरू व्यवस्थित गरेर जङ्गलमा छोड्न नदिने। जङ्गलमा पशु छोड्न दिन बन्द गर्ने बित्तिकै यदि चुरेमा पशुपालन टोटल्ली बन्द गर्ने हो भने प्राकृतिक रूपमा कतिपय ठाउँमा रुख पलाउँछ, उम्रिन्छ। यो हाम्रो गाईबस्तुले के गर्छ भने गएर त्यो बिरुवा ठ्याक्कै खाइदिन्छ, हुर्किने बित्तिकै खाइदिन्छ।
सानो बिरुवालाई खाने भयो।
अलिअलि जहाँ जहाँ हुर्किएको थियो मरेलो माटो भएको ठाउँमा त्यहाँ पनि
त्यो रोकावटको प्रयास भएको छ कि छैन?
होइन। रोकावट त अब विपन्न नागरिकले जीविकाको निमित्त गरेको कुनै व्यवसायलाई सरकारले गर्नै पाइँदैन भन्न चाहिँ हुँदैन। के गर्नु पर्यो भने सरकारले हो विकल्प दिनु पर्यो।
वैकल्पिक कुरा व्यवस्था गरिदिनु।
एउटा विकल्प के भन्दाखेरि गोठमै पाल्नको निमित्त प्रोत्साहन, व्यवस्थित गोठ बनाइदिने। गोठमा पाल्ने बित्तिकै त्यो गोठमा त आहारा पनि चाहियो पशुको निमित्त, पशु आहाराको व्यवस्था गरिदिने, उन्नत जातको पशुको व्यवस्था गरिदिने। धेरै दुध दिने गाई भयो भने त मान्छेले खुला चरीचरण त गर्दैन नि, किन दुधै चोरेर खाइदिएला भन्ने पनि हुन्छ नि। अब राम्रो बाख्रा पालन भयो भने मान्छेले कसैले चोर्दैला भनेर पनि बाहिर पठाउँदैन। त्यही भएर व्यवस्थित तरिकाको पशुपालन र चुरे मैत्री, वातावरण मैत्री खेती भनेको के भने बालीबाट, खाद्यान्न बालीबाट, मकै बालीबाट जसबाट धेरै कम आम्दानी हुन्छ त्यसबाट तपाईँको वृक्षारोपणमा जान सकियो, बेलको खेती गर्न सकियो, अथवा तपाईँको चाहिँ त्यहाँ थरीथरीको वनस्पतिहरू पाइन्छ, पाउलोनिया भन्ने वनस्पति हुन्छ, एउटा बाँस हुन्छ जसको कमर्सियल एक्सप्लोइटेसन गर्न सकिन्छ, मतलब वाणिज्य व्यापारिक रूपमा त्यसको कटानी गरेर व्यवस्थित तरिकाले कटानी गरेर मानिसहरूले आफ्नो आय आर्जन गर्न सक्छन्। हो त्यस्तो खेती प्रणालीमा लैजाने, प्लान्टेसन बेस्ड खेती प्रणालीमा लैजाने र पशुपालनलाई व्यवस्थित गर्ने हो भने चुरेलाई धेरै हदसम्म व्यवस्थित गर्न सकिन्छ। तर त्यति मात्रै गरेर पुग्ने अवस्था हाम्रो छैन, किनभने हाम्रो चुरे धेरै बिग्रिसकेको छ, अत्यन्तै बिग्रिसकेको हुनाले त्यसको संरक्षण गर्नको निमित्त ठाउँ ठाउँमा त्यो ढुङ्गा गिट्टी बगाएर लिएर जाने, माटो बगाएर लिएर जाने, पहिरो जाने, त्यसलाई नियन्त्रण गर्न भू संरक्षणको कार्यक्रम चाहिँ व्यापक रूपमा तपाईँको चेकड्याम बनाएर बायो इन्जिनियरिङ गरेर भू संरक्षण गर्नुपर्ने छ। यो ठुलो लगानीको कुरा हो। त्यही भएर समितिले त्यो कुराहरू गुरुयोजना बनाएर काम सुरु गरिरहेको छ।
वार्षिक कति बजेट आउँछ चुरे संरक्षणको लागि
अब मैले भनिहालेँ 67 सालदेखि लिएर 69-70 सालसम्म 1 अर्ब 16 करोड जति गएको थियो, जसमध्येमा 80-90 करोडभन्दा बढी खर्च हुन सकेन।
प्रत्येक वर्ष?
त्यसपछि 71-72मा जब यो गठन भयो, पहिलो सालमा नै नेपाल सरकारले यो अत्यन्त महत्त्वपूर्ण काम पनि रहेछ, चुरेको संरक्षण हुन सक्यो भने चुरेले दिने लाभ, जसलाई हामीले पर्यावरणीय लाभ भन्छौँ, अङ्ग्रेजीमा भन्दाखेरि इकोसिस्टम बेनिफिट भनिन्छ, त्यो पर्यावरणीय लाभ चाहिँ को मूल्य हामीले लकडी बेचेर अथवा ढुङ्गा बेचेर पाउने भन्दा बढी हुन्छ भनेर नेपाल सरकारले पहिलो सालमा 90 करोड बजेटको व्यवस्था गर्यो। 90 करोड चाहिँ हामीले म हुँदाखेरि त्यो बेलामा करिब 9 महिनामा खर्च गरेर सकियो। त्यसपछि हामीले अर्को 26 करोड जति अर्थ मन्त्रालयबाट थप निकासा लिएर 1 अर्ब 16 करोड जति पहिलो वर्षमा 71-72मा खर्च भएको छ। 72-73मा बजेट बढाएर करिब करिब 1 अर्ब 96 करोड जति पुगेको थियो, भनेर 2 अरबको हाराहारीमा पुगेको थियो।
2 अर्बको हाराहारीमा। यो खर्च चाहिँ कुन कुन विधामा चाहिँ खर्च कसरी खर्च गरिन्छ संरक्षणका लागि?
अब पहिचान गरिएको क्षेत्रहरू चाहिँ थुप्रै छ। त्यो मध्येमा 11वटा विधामा खर्च गर्ने गरिएको थियो। अहिले पनि त्यो 11-12वटा विधामा खर्च हुन्छ। एउटा तपाईँको सबभन्दा महत्त्वपूर्ण कुरा त जनचेतना नै हो। जनचेतनामा खर्च्नु पर्यो, सामाजिक परिचालन, त्यसपछि चुरेको नदी नियन्त्रण, गल्छी नियन्त्रण। गल्छी भनेको त्यो खोल्सीहरूबाट पानी बग्दै बग्दै आउँछ। चुरेबाट मात्रै सुरु भएका नदीहरू नेपालमा करिब करिब 169वटा जति छन्। ती नदीहरू कस्तो हो भने बर्सातमा एकदम ठुलो नदी जस्तो प्रलयकारी खर पानी बगेर आउने, हिउँदमा चाहिँ तपाईँ कति पनि देख्नुहुन्न, कमिला हिँड्छन् त्यस्तो।
खरे
र ती नदीहरू एकदम फराकिला पनि छन्। हिमालबाट बग्ने नदीहरू चाहिँ तपाईँको तिनवटा मूल प्रणालीबाट जाने भए, कोशी, गण्डकी, कर्णाली र त्यसपछि महाकाली पनि भयो।
चुरेबाट बग्ने चाहिँ वर्षातभरि हुन्छन् भन्नाले 4-5 महिना त्यसमा पानी देखिन्छ, त्यसपछि चाहिँ ज्यादै कम मात्रै पानी हुन्छ, कतिपय त सुक्खा नै हुन्छन्। अब त्यो 169 नदीहरूको जुन प्रारम्भ बिन्दु छ त्यो बिन्दुदेखि नै नियन्त्रण गर्दै आइयो भने बल्ल तल चाहिँ तपाईँको सफा पानी आउँछ। वर्षातको बेलामा एकदम पहेँलो भलसहितको गिट्टीसहितको पानीलाई नियन्त्रण गर्न सकियो भने बल्ल मधेस संरक्षण हुने हो। त्यही भएर माथिदेखि नै गल्छी नियन्त्रण त्यो काम। त्यसपछि वृक्षारोपण, जहाँ अब नाङ्गो डाँडाहरू छन् त्यहाँ वृक्षारोपण, वृक्षारोपणलाई बचाउने काम, पशुपालनको प्रवृत्तिमा परिवर्तन गर्ने काम, कृषिको प्रवृत्तिमा परिवर्तन गर्ने काम, सिँचाइ व्यवस्थित सिँचाइ हुन सक्यो भने खेती व्यवस्थित हुन्छ, व्यवस्थित सिँचाइको काम, यस्ता कामहरू।
जस्तो तपाईँले भनेका पहिलो कुरा चाहिँ जस्तो जनचेतनाको कुरा, अघि नै तपाईँले भन्नुभयो कि ग्रामीण जनताका चुरे भावरमा बस्ने जनताका समस्या के छन् भनेर, वैकल्पिक व्यवस्था नदिकन गरिने जनचेतनाले त्यसको उपलब्धि हासिल हुन सक्ला त?
मैले भनिहालेँ नि, कृषिमा वैकल्पिक व्यवस्था, पशुपालनमा वैकल्पिक व्यवस्था, लकडीमा आश्रित हुनुको साटो बेल खेती, बाँस खेती, खयरको खेती, खयर त्यहाँ चुरेमा मजासँग हुर्किन्छ।
त्यसो भए चुरे क्षेत्रका व्यक्तिहरूले, यी कृषकहरूले चाहिँ, बासिन्दाहरूले यी व्यवसाय अवलम्बन गरेका छन् अहिले, बेल खेती, बाँस खेती तपाईँले भने जस्तो।
चुरेको ठाउँ ठाउँमा त्यो गराइएको छ। काठमाडौँ विश्वविद्यालयसँग सहकार्य गरेर काठमाडौँ विश्वविद्यालयले चुरे मैत्री, चुरेमा सहजै हुर्किन सक्ने, व्यावसायिक रूपमा त्यसको लाभ लिन सकिने बाँस खेती चाहिँ तराईको 11 जिल्लामा, 36 जिल्लामा एकैचोटि हरेक गाविसमा काम सुरु गर्न गाह्रो पिन्छ। करिब करिब 540-45वटा गाविसहरू त्यहाँ पर्छन्। अब अहिले त्यो गाविस घटेर 360 जति भएको छ, नगरपालिका बढेका छन्। चुरे क्षेत्रमा नगरपालिका पनि थुप्रै छन्। त्यही भएर त्यो सबैमा एकैचोटि काम गर्न सुरु गर्न सकिँदैन। एकैचोटि काम सुरु गर्ने हो भने त एकै वर्षमा 20 अरब जति लाग्छ। गुरु योजना बनाइसकेपछि प्रत्येक वर्ष 15-20 अरब खर्च गर्नुपर्छ भन्ने खालको चाहिँ गुरु योजना छ। त्यति पैसा त नेपाल सरकारले एकैचोटि दिन सक्दैन। एकातिर स्रोतको पनि सीमा, अर्कोतिर हाम्रो जनशक्तिको पनि सीमा, यो दुईटाको सन्दर्भमा चाहिँ पाइलटको रूपमा उदयपुरमा जहाँ बढी मात्रामा सङ्कट परेको छ, डडेलधुरामा, कञ्चनपुरमा, कैलालीमा, यतापट्टि आएर सप्तरी, सिराहा, रौतहट, धनुषा यी जिल्लाहरूमा चाहिँ इन्टेन्सिभली अब 36 जिल्लामध्येमा 20 जिल्लामा मात्रै कृषि र पशुको कार्यक्रम छ। किनभने सबै जिल्लामा त्यति सघन रूपमा गर्न पनि सकिँदैन, कतिपय जिल्लामा गर्न पनि नपर्ला, भोजपुरमा, तनहुँमा त्यति आवश्यक छैन किनभने थोरै मात्र चुरे क्षेत्र छ। त्यही भएर त्यो सबै दिशामा कम्तीमा पनि त्यहाँका नागरिकहरूमा जुन किसिमको चेतना हुनुपर्ने हो, चेतनाको विस्तारको साथसाथै त्यो चेतना प्रयोग गर्ने, जानिसकेपछि त जस्तै म सुरक्षित हुनुको निमित्त मलाई बेला बेलामा खोप लगाउनुपर्छ भने मैले जाने भने खोप लगाउने पैसा त मलाई चाहियो भने हो, त्यो आय आर्जनको स्रोत पनि सँगसँगै गएको छ।
बाँकी प्रसङ्ग विश्रामपछि जोडौँला। हामी कुराकानी गरिरहेका छौँ राष्ट्रपति चुरे तराइ मधेस संरक्षण विकास समितिका पूर्व अध्यक्ष तथा पूर्व अर्थ सचिव रामेश्वर खनालसँग चुरे संरक्षण क्षेत्रको विषयमा, चुरे क्षेत्रको संरक्षणका विषयमा केन्द्रित रहेका छौँ। छोटो विश्राम लिन्छौँ, त्यसपछि फेरि उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ माउन्टेन संवादमा छौँ। हामीसँग हुनुहुन्छ राष्ट्रपति चुरे तराइ मधेस संरक्षण विकास समितिका पूर्व अध्यक्ष तथा पूर्व अर्थ सचिव रामेश्वर खनाल। उहाँसँग हामी चुरे क्षेत्रको संरक्षणका विषयमा केन्द्रित रहेका छौँ। खनालजी, उहाँलाई पुनः स्वागत छ। अब यहाँले अघि भनी राख्नु भएको थियो कि चुरे क्षेत्रमा बस्ने बासिन्दाहरूले लकडी ल्याएका छन् भनेर, त्यो त सानोतिनो कुरा भयो। त्योभन्दा ठुलो कुरा त ठुलो गिरोहले तराई क्षेत्रमा रहेको चुरे भावरबाट ठुलो रूपमा काठ तस्कर गरिरहेको छ, तर त्यसलाई नियन्त्रण गर्न सकिएको छैन। काठ तस्कर भएको छ भन्ने सबैलाई थाहा छ, होइन? नियन्त्रण गर्न किन सकिँदैन?
काठ तस्करी जुन किसिमले पहिला हुन्थ्यो, करिब करिब 68-69 सालसम्म त व्यापक रूपमा भएको थियो। कतिपय अवस्थामा सञ्चार माध्यमका फोटो पत्रकारहरू खास गरी फोटो खिच्न जाँदाखेरि पनि कुटाइ खाएको उदाहरण त्यो बेलामा सुनिन्थ्यो। अहिले 71-72 पछि धेरै कम भएको छ।
हो।
त्योभन्दा अगाडि किनभने चुरे भावर क्षेत्रमा वन उपभोक्ता समूहहरूले वन व्यवस्थापन गर्छन्। वन उपभोक्ता समूहमा आम मानिस चाहिँ एकदम किन आफ्नो घरयासी प्रयोजनलाई मात्रै निकाल्न पाइन्छ। अब घरमा आगो बाल्नको निमित्त, खाना पकाउनको निमित्त चाहिने दाउरा त त्यही जङ्गलबाट ल्याउने हो। त्यो चाहिँ सधैँ खुला थियो, अहिले पनि खुला छ। आम मानिस चाहिँ संरक्षण गरेर आफ्नो घरयासी प्रयोजनलाई मात्रै लकडी काटेर लिएर आउने, लकडी भनेको चाहिँ दाउरा बाल्नको निमित्त उनीहरूसँग मिलोमतो गरेर, कोही समितिका सदस्यहरू अध्यक्षसँग मिलोमतो गरेर ठाउँ ठाउँबाट व्यापक रूपमा लकडीको चोरी हो। खास गरी डडेलधुराको जोगबुढा क्षेत्रमा अहिलेसम्म पनि त्यो मुद्दा छ। 200 जनाभन्दा बढी मानिसहरू कारागारमै सजाय पाए। त्यसै अम्लेगञ्जमा, बारामा, थुप्रै ठाउँमा त्यो लकडी तस्करीसँग समितिका मान्छेहरू मिलेर तस्करसँग अलिअलि पैसा लिएर स्वार्थवश दिएको चाहिँ देखिन्थ्यो। अहिले धेरै कम भएको छ। अहिले लकडीको समस्या होइन। अब अहिले समस्या के हो भन्दाखेरि चाहिँ चुरे
निगरानी राख्ने निकाय को हो? यो संरक्षण चुरे क्षेत्रको निगरानी चाहिँ कसले राख्ने?
यो त जिल्ला वन कार्यालय हो। जिल्ला वन कार्यालय भनेको वनको संरक्षक हो। जिल्ला वन कार्यालय भनेको चाहिँ लकडी
तस्कर गर्न दिने काम पनि जिल्ला वन कार्यालयकै मातहतमा के अरे संलग्नमा हुने।
होइन, जिल्ला वन कार्यालय तस्कर गर्ने काम त दिँदैन।
अनि के अरे निगरानी नगर्नु भनेकै त तस्कर गर्नेलाई छोडिदिनु हो नि, होइन?
अब यसो हो होइन, नेपाल सरकारका सबै निकायहरूमा संस्थागत कमजोरी छ, त्यही भएर हाम्रो सुशासन छैन। तपाईँ यातायात कार्यालय जानुहोस् त्यहाँ पनि समस्या छ, मालपोत जानुहोस् त्यहाँ पनि समस्या छ, नापी जानुहोस् त्यहाँ पनि त्यस्तै किसिमको समस्या जिल्ला वन कार्यालय पनि नभएको होइन। कतिपय ठाउँका डिएफओहरू अत्यन्त कडा किसिमको, भर्खरै समाचार पढ्नुभयो, धादिङमा त्यो जङ्गल फडानी गरेर बस्ती बसालेकोलाई डिएफओले गएर नियन्त्रण गरे होइन। थुप्रै जिल्लामा समाचार, कतिपय समाचार पनि छन्।
तपाईँले अघि भन्नुभयो कि चुरे क्षेत्रमा 70% बस्नेले चाहिँ लाल पूर्जा लिएका छैनन् भनेर, सरकारले चाहेको खण्डमा हटाउन पनि सकिन्छ होइन?
अहिलेको समस्या लकडी होइन। आखिर नेपाली नागरिकलाई सरकारले हटाएर कहाँ लैजाने?
होइन, व्यवस्थित गरेर चुरे क्षेत्रको संरक्षणको लागि विकल्प दिएर त उठाउन सकिन्छ नि, होइन?
होइन सकिन्छ। नागरिकले विकल्प पायो भने त्यो दुःख पाउने ठाउँमा बस्दै बस्दैन। मलेरियाको जोखिम छ, तपाईँको विभिन्न किसिमको रोग लाग्छ, गर्मी छ, मान्छे इच्छाले स्वेच्छाले त्यहाँ बस्या होइन नि, बाध्यताले बस्या हो। क्षमता हुने बित्तिकै मान्छेसँग चाहिँ जस्तै अब कतिपयको परिवारले आफ्नो छोराछोरी विदेश पठाएका छन्, अलिक आर्जन गरिसकेपछि गएर वीरगन्जमा घडेरी किने होला, कसैले कसैले हेटौँडामा गएर घडेरी किने होला, बस्ती आफै पनि सरेका छन् कतिपय ठाउँमा। त्यो सबै ठाउँमा बढेको चाहिँ होइन। तर जब मान्छे सीमान्तकृत हुन्छ, कुनै विकल्प हुँदैन, विकल्पविहीन भएपछि त्यस्तो ठाउँमा गएर बस्ने हो। त्यो भएर विकल्प सरकारले सिर्जना गर्ने हो भने मानिसहरू सर्छ।
यो सम्भावना रहन्छ।
त्यो हामी के चरणमा थियौँ भने जस्तै सबैलाई 50 लाख जनसङ्ख्या भनेको त करिब करिब तपाईँको 10 लाख घरधुरी भयो। 10 लाख घरधुरीलाई एकै सालमा अन्यत्र सार्नु भनेको सम्भवै कुरो होइन। तर त्यो 10 लाख घरधुरी चाहिँ सबै जोखिमयुक्त ठाउँमा बसेका पनि छैनन्। त्यसमध्येको 30 डिग्री स्लोपभन्दा माथि बसेको हामीसँग अहिले प्रविधि यस्तो छ कि जसले जोखिमयुक्त ठाउँमा बसेको घरलाई ठ्याक्कै यहीँबाट देख्न पनि सक्छौँ, पहिचान गर्न सक्छौँ। हो, त्यो घरधुरी धेरै थिएन, करिब करिब 2600 2700 तथ्याङ्कले देखाएर देखिएको थियो। तिनीहरूलाई क्रमिक रूपमा तलपट्टि जहाँ जग्गा उकास गरिएको छ, नदी उकास गरेपछि त नदी व्यवस्थित गरेपछि नदीको जग्गा उकास गर्छ, कटान भएको गरेको ठाउँमा उकास गरेर वृक्षारोपण गरिसकेपछि त्यहाँ ल्याएर सार्ने भन्ने स्किम चाहिँ राष्ट्रपति सूर्य तराइ मधेस संरक्षण विकास समितिको छ।
कटान गर्ने क्षेत्र बस्ने भयो होइन,
समस्या त्यहाँ भएको व्यक्तिले आफ्नो व्यक्तिगत जीवन निर्वाह गर्न गरेको कामले क्षति बढी भएको होइन, त्यसले पनि अलिअलि क्षति त भएको छ।
ठुला गिरोहको कारण।
क्षति त्यो मध्ये पनि के भने लकडी तस्करहरू त अहिले धेरै कम भएर गएका छन्, त्यति सुनिँदैन। अलिअलि रौतहटमा कहिलेकाहीँ सुनियो, अलिअलि कहिलेकाहीँ धनगढीमा सुनिया होला, कैलालीमा सुनिया होला। अहिले ठुलो समस्या भनेको चाहिँ चुरे खोस्रेर एक त त्यो अत्यन्त जोखिमयुक्त ठाउँ, मैले भनिहालेँ चिनीको पहाड जस्तो हो। अलिक एक चम्चा तपाईँ चिनीको थुप्रोबाट एक चम्चा निकाल्नुभयो भने त्यो थुप्रोको टुप्पोबाट झर्छ होइन तल, हो त्यस्तै किसिमको पहाड भएको हुनाले चुरे खोस्रिन हुँदैन। चुरेबाट ढुङ्गा गिट्टी निकाल्न एकदम सजिलो छ, केही पनि गर्नु पर्दैन। कोदालो लिएर गयो तपाईँले खुरुक्क 2-3 घन्टामा एक ट्रक चाहिँ भर्न सक्नुहुन्छ, त्यति धेरै पनि चाहिँदैन। 5 जना कामदार 5वटा कोदालो लिएर गयो भने 2-3 घन्टामा एउटा ट्रक भरिन्छ। त्यही एक ट्रक ढुङ्गा निकाल्न पऱ्यो भने पहाडमा खानी उत्खनन गर्नुपर्ने हुन्छ, त्यहाँ चाहिँ डोजर चाहिएला, विभिन्न किसिमको यन्त्रहरू चाहिएला, अलिक गाह्रो ठाउँ पनि होला। खानीमा गएर मान्छेले ढुङ्गा गिट्टी निकाल्नलाई महँगो ठान्छ, त्यहाँबाट सस्तोमा निकाल्न पाइन्छ। त्यही भएर चुरे दोहन गरेर बजारमा पठाउने, चुरे दोहन गरेर अझै सकियो भने भारत पनि पठाउने अथवा निर्यात पनि गर्ने भन्ने एउटा गिरोह चाहिँ
अहिले सरकारले पनि यस विषयमा केही कुरा गरिराखेको हल्लाहरू पनि बाहिर आएको छ, जस्तो कि
हो। 71 साल साउन 1 गतेदेखि यो रोकियो। 71 साल साउन 1 गतेदेखि दुईवटा काम भयो। एउटा चुरे पहाड खोस्रेर ढुङ्गा गिट्टी निकाल्न पाइँदैन, दोस्रो नेपालबाट भारतमा ढुङ्गा गिट्टी निष्कासन गर्न रोक लगाइयो। त्यो किन लगाइयो भने भारत त ठुलो बजार हो, भारतको सबै माग हामीले पुरा गर्न बस्ने हो र व्यवस्थित तरिकाले पहाडका मध्य पहाडी क्षेत्रका राम्रा खानीहरूबाट ढुङ्गा निकालेर नबेच्ने अनि चुरेबाटै गर्ने हो भने त चुरे त सकिन्छ, चुरे त समथरै हुन्छ। कतिपय मानिसहरूलाई चुरे समथर भयो भने आनन्द पनि आउला, पहाड थियो समथर भयो बस्ती बसाल्न पाइयो भन्ने आनन्द पनि आउला। तर चुरे पहाडले जुन किसिमको पर्यावरणीय संरक्षण तराइ मधेसलाई त्यसपछि गएर भारतको बिहार र उत्तर प्रदेशलाई दिएको छ, त्यो पर्यावरणीय संरक्षण गुम्ने बित्तिकै त आजभन्दा 1 करोड वर्ष अगाडि त कटार साउदी अरेबिया पनि हरियाली थियो नि, सहारा तपाईँको जुन मरुभूमि भनेर चिनिन्छ हरियाली थियो।
अहिले त खाडी भनेर चिन्छ होइन,
आजभन्दा 1 करोड वर्ष अगाडि त तिब्बतको पठार कहाँ थियो र? हरियाली थियो नि। तपाईँले त्यहाँ उत्खनन गर्नुभयो भने मानव अवशेषहरू भेटिन्छ। विश्वका धेरै ठाउँहरूमा मरुभूमिकरण त मान्छेको क्रियाकलापले भएको छ।
जलवायु परिवर्तनले भएको छ। हामीले जानी जानी जलवायु परिवर्तनलाई सहयोग पुग्ने खालको काम गर्नको निमित्त चुरे पहाडलाई, जुन पहाडले हामीलाई आशीर्वाद दिएको छ, वास्तवमा तराई मधेसको जीविका सहज किन भयो? तराई मधेसमा तपाईँले गाउँमा गएर कुनै तराई मधेसमा सोध्नुभयो भने त्यहाँको आजभन्दा 40 वर्ष 50 वर्ष अगाडिको चाहिँ खेतीपाती गरेको एउटा वृद्ध, 70-80 वर्षको वृद्धले के भन्छ भने हामीले खेतीपाती गर्दाखेरि बर्सातमा बाढी आयो भने हामी खुसी हुन्थ्यौँ, किनभने चुरेमा पत्कर झरेर रुखको पत्कर थियो, चुरेमा बस्दै थिएन, रुखबाट पातहरू झर्थ्यो, पातहरू कुहिन्थ्यो अनि बर्सातको भेलले त बगाएर लिएर आएर तराई मधेसको फाँटमा त्यो लिच भन्छ त्यसलाई, त्यो लिचले ढाक्थ्यो।
मल
अनि यति मलिलो हुन्थ्यो कि तपाईँको धान अरू केमिकल के अरे रासायनिक मल लगाउनै नपर्ने, धान राम्रो फल्थ्यो, गहुँ राम्रो फल्थ्यो, तरकारी राम्रो फल्थ्यो, जेसुकै लगाए पनि राम्रो फल्थ्यो। अहिले त्यो चुरेबाट चाहिँ जम्मै गिट्टी मात्र लिएर आउँछ हाम्रो जमिन, एक साल खेती गरे अर्को साल चाहिँ जम्मै बालुवा भइसकेको हुन्छ।
बालुवा गरिदिन्छ,
अब खेती गरेर महोत्तरीमा मान्छे रोएका छन् मेरो अगाडि, यो मेरो अगाडि मात्रै होइन। अहिले जुन पार्टी अहिले नेपाल सरकारमा छ, नेपाल सरकार चलाएर बसेको छ, नेकपा माओवादी केन्द्रको एउटा अत्यन्त राम्रो सज्जन सभासद गिरिराजमणि पोखरेल महोत्तरीको हुनुहुन्छ। उहाँको बस्तीको वरिपरि जम्मै बालुवै बालुवा भयो। खनालजी यो रातु नदीलाई नियन्त्रण गर्नलाई तपाईँले तलसम्म काम गरिदिनु पऱ्यो भनेर म आफै उहाँसँग सँगै गएर त्यो बालुवा बालुवा भएको हेरेँ, उहाँ आफूले पनि देख्नु भएको छ। अब अहिलेको यस सरकारले, जुन सरकारका विभिन्न मतलब उच्च स्तरका नेताहरूले स्वयंले चुरेको कारणले गर्दाखेरि तराई मधेसमा भएको विध्वंस देख्नु भएको छ। यो सरकारले गिट्टी ढुङ्गा चुरेबाट उत्खनन गर्न दिने, त्यसपछि भारत पनि निकासी खुला गर्ने भन्ने निर्णय गर्ने प्रपञ्च गर्नु भनेको त यो त पैसाको खेल बाहेक अरू केही पनि होइन, यो त लुटतन्त्र भयो होइन। यसलाई त आम जनताको हित होइन।
यसको बेफाइदा के हुन्छ भोलिको दिनमा?
बेफाइदा त वर्णन गरेर साध्यै छैन। बेफाइदाको बारेमा विज्ञलाई सोध्न आवश्यक, तपाईँले गएर सोध्नुभयो भने सर्लाहीको एकजना तामाङ थरको महिलाले मलाई भन्नुहुन्थ्यो, सर हामी त यहाँ हाम्रो पुर्खाहरू यहाँ आएर बस्दै नबस्या भए हुन्थ्यो, यो त बस्न आउने लायकै ठाउँ रहन्छ, पुर्खाहरू आए बसियो, अब अहिले त म संरक्षण गर्न लागेको छु भनेर उहाँ तामाङ महिला हो, संरक्षणको निमित्त उहाँ कसिएर लाग्नु भएको छ, वृक्षारोपण गर्नुभएको छ। मान्छे त्यहाँ बसेको मान्छेले त बुझेको छ, तर बेफाइदाको वर्णन गर्न विज्ञ चाहिँदैन। चुरेको बारेमा
सरकारले किन यत्रो ठुलो घाटा हुने निर्णय गर्ला त्यस्तो लाग्छ र तपाईँलाई?
नेपालमा आम जनताको हित हेरेर निर्णय गर्ने हो भने कतिपय निर्णयहरू हुँदै हुँदैन थियो होला। निर्णयकर्ताहरूको व्यक्तिगत स्वार्थ, व्यक्तिगत स्वार्थ भनेको आर्थिक स्वार्थ हो। हाम्रो सुशासन कमजोर भएको कारण के हो?
अब समय पनि कम छ। हरियो वन नेपालको धन भन्ने नारा सबैले सानैदेखि सुन्ने गर्दछन्, तर हरियो वनबाट नेपालीहरूको जीवन त्यति लाभान्वित भएको पाइँदैन। तपाईँले भने जस्तो कहीँ मरुभूमिमा परिणत भएको छ, कहीँ सुक्खायाम सुरु भएको छ, कहीँ पानीका मुहान सुक्न थालेका छन्। त्यो वनलाई फडानी पनि गरेर सही तरिकाले व्यावसायिक रूपमा पनि बनाउने, नेपालको अर्थतन्त्रमा पनि सहयोग गर्ने र नयाँ बिरुवा रोपेर फेरि नेपाललाई हरियो नै राखिराख्ने उपायहरू छैनन्?
होइन, तपाईँलाई मलाई प्रतिप्रश्न गर्छु। नेपाल जल सम्पदाको धनी देश, नेपालमा जतिको प्राकृतिक छटा सौन्दर्यता भएको ठाउँ अन्य संसारमा कहीँ पनि छैन। यस्तो हिमाल देख्नको निमित्त संसारमा कहीँ पनि नेपालै आउनुपर्छ।
नेपालै आउनुपर्छ।
हामीसँग थुप्रै कुराहरू छ नि, जल सम्पदा छ, तपाईँको जडीबुटी रुख किन काट्न परेर जङ्गलभित्र भएको जडीबुटी मात्र प्रशोधन गर्यो भने पनि संसारमा उपलब्ध भएका सबभन्दा राम्रो प्रसाधन सामग्री बनाउने खालको कच्चा पदार्थ हामी कहाँ छ। हाम्रो जनशक्ति काबिल छ। बेलायतीहरूले संसारभरि गएर विजय प्राप्त गरे होइन हाम्रो जनशक्तिले। लड्नको निमित्त हाम्रो जनशक्ति ख्याति प्राप्त होइन,
अहिले त विज्ञ पनि छन् नि विश्वभरि, ठुल्ठुला ठाउँमा छन् होइन?
गएर काम गरिरहेका छन्। कटारमा, साउदी अरेबियामा उनीहरूको पूर्वाधार। हामीसँग के छैन? खालि हरियो वनको मात्रै कुरा नगर्नुहोस् न, होइन? हरियो वन संरक्षण गरियो भने हाम्रो जल सम्पदाको पनि संरक्षण हुन्छ। तपाईँले हरियो वन फडानी गर्दाखेरि लकडी बेचेर पाउने फाइदाभन्दा हरियो वन कायम गर्दाखेरि जल सम्पदाको संरक्षणको कारणले पाउने फाइदा बढी हुन्छ। हरियो वन कायम गर्दाखेरि प्राकृतिक पर्यटन, पर्यावरणीय पर्यटनको निम्ति आउने पर्यटकहरूले खर्च गर्ने पैसाको कारणले हामीलाई लाभ हुन्छ। त्यही भएर हरियो वनको कसरी उपयोग गर्ने भन्ने हामीले छनौट गर्ने विषय हो। हरियो वन फडानी गरेर उपयोग गर्न सकिन्छ
यसको स्पष्ट नीति छ कि छैन?
छ। हरियो वनको वैज्ञानिक उपयोग गर्न सकिन्छ। तपाईँ हामीले घरमा रुख लगाउँछौँ, रुख लगाएर हुर्किन 20 वर्ष लाग्छ। 20 वर्ष पछि गएर त्यो रुख काटेर तपाईँले बेच्नुभयो भने फाइदा हुन्छ, तर 20 वर्षमा काट्दाखेरि अर्को रुख पनि तयार हुनु पऱ्यो नि। हो, त्यसलाई हामीले चाहिँ दिगो वन व्यवस्थापन भन्छौँ। विगतमा वैज्ञानिक वन व्यवस्थापन भन्ने गरेका छौँ। तराईमा मात्रै पनि दिगो वन व्यवस्थापन गर्ने हो भने नेपालको हाम्रो वार्षिक आवश्यकतालाई पुग्ने काठ हामी आन्तरिक रूपमा उत्पादन गर्न सक्छौँ। पहाडमा हामीले वैज्ञानिक वन व्यवस्थापन भनेको के हो भने एक हेक्टेयर जमिनमा लगाएको वन तपाईँले काट्दै गर्दाखेरि अर्को हेक्टेयर जमिनमा चाहिँ हुर्किँदै गरेको हुनु पऱ्यो। यो काट्नुहुन्छ, फेरि यहाँ वृक्षारोपण गर्नुभयो, अर्को हुर्केर तयार हुन्छ, त्यहाँ काट्नुहुन्छ, हो रोटेसन गरेर गर्ने हो। कपिलवस्तुमा यो गरिएको छ, कैलालीमा यो गरिएको छ, होइन?
यो वातावरण पनि जोगियो,
तर अब यो त्यसलाई त अलिकति मिहिनेत गर्नुपर्ने हुन्छ। काटेर फाँड्दैन, त्यसपछि वृक्षारोपण नगरेपछि त वैज्ञानिक वन व्यवस्थापन पनि भएन, दिगो वन व्यवस्थापन हो गर्नुपर्ने त्यो हो। त्यो हरियो वनको उपयोग भनेको एउटा रुख भनेको लकडी मात्रै होइन, रुख त किरा फट्याङ्ग्रा वन्यजन्तुको जीवन प्रणाली पनि हो।
घर पनि
उसको जीवन प्रणालीमा तपाईँले सङ्कट पार्नुभयो भने तिनीहरूलाई सङ्कट परेका कारणले हामीलाई पनि सङ्कट पर्छ। हामी त अन्तर सम्बन्धित छौँ। हामी सहज तरिकाले हाम्रो जीवन किन गुजारा भइरहेछ भने हाम्रो वरिपरि वन्यजन्तु, किरा फट्याङ्ग्रा, विभिन्न किसिमका प्राणीहरू छन्। ती सबै प्राणी नष्ट हुन् त हाम्रो जीवन खतरामा हुन्छ। त्यही भएर कतिपय हरियो वनलाई हामीले काट्नै हुँदैन। त्यो नकाट्दाखेरि प्राप्त हुने लाभ चाहिँ काट्दाखेरि प्राप्त हुने लाभभन्दा बढी हुन्छ।
धेरै छ। हस्, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, नमस्कार।
उहाँ हुनुहुन्थ्यो पूर्व अर्थ सचिव तथा राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिका पूर्व अध्यक्ष रामेश्वर खनाल। उहाँसँग हामीले आजको माउन्टेन संवादमा तराई चुरे भाबर संरक्षणका लागि भइरहेका विभिन्न प्रयासका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ।